मङ्सिर 4 गते एकै दिनमा एकै चरणमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न भयो र यो निर्वाचन सम्पन्न गर्ने क्रममा निर्वाचन आयोग र मतदान अधिकृत रूपमा खटिनुभएका मान्य न्यायाधीशजीहरू, राष्ट्रसेवक कर्मचारीहरू र नेपाली सेनाका अधिकृत जवान, नेपाल प्रहरीका अधिकृत जवान, सशस्त्र प्रहरी बल नेपालका अधिकृत जवानहरू, राष्ट्रिय अनुसन्धान विभागका राष्ट्रसेवक कर्मचारीहरू र नेपालका समस्त मतदाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपूर्व योगदानका कारणले नै यो निर्वाचन सम्पन्न भएको छ। म यो केन्द्रीय सुरक्षा समितिको बैठकको माध्यमबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो निर्वाचनले संविधानलाई बल पुर्याएको छ र आवधिक निर्वाचन लोकतान्त्रिक पद्धतिको सबैभन्दा सबल र सुन्दर पक्ष हो। त्यो दायित्वलाई राज्यले, नेपाल सरकारले पुरा गरेको छ र यो राष्ट्रिय दायित्व पुरा गर्ने क्रममा भूमिका निर्वाह गर्नुभएका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। निर्वाचनको पक्षमा जनतालाई सुसूचित गर्ने समाचारहरू सम्प्रेषण गरेर महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुभएको छ र यो निर्वाचन क्रममा सुरक्षा निकायका केही अधिकृत जवानहरू पनि दिवंगत हुनुभएको छ र नागरिकहरूको पनि जीवन बलिदान भएको छ। ती सबै जीवन गुमाउनेहरूका लागि म हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूका परिवारलाई पनि मेरो हार्दिक संवेदना छ र उहाँहरूको परिवारका लागि भरण पोषण लागि नेपाल सरकारले राहत पनि उपलब्ध गराउनेछ र यो निर्वाचनको क्रममा भएका राम्रा पक्षहरूलाई आगामी दिनमा अवलम्बन गरिनेछ र देखिएका कमी कमजोरीहरूलाई सुधार्दै जानेछ। खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागलाई विशेष धन्यवाद दिनुपर्दछ, किनकि ज्यादै नै सीमित स्रोत र साधनका बावजुद पनि यो निर्वाचनलाई सम्पन्न गर्ने क्रममा उहाँहरू अहोरात्र खटिनु भएको छ र त्यस्तै राष्ट्रिय कर्मचारी र निर्वाचनका लागि खटिनुभएका निर्वाचन अधिकृतहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो राज्यले, सरकारले, निर्वाचन आयोगले र सुरक्षा निकायले आफ्नो राष्ट्रिय दायित्व पुरा गर्ने क्रममा ऐतिहासिक काम गर्नुभएको छ र इतिहासले सदैव सम्झिरहनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी नै अब निर्वाचनको माध्यमबाट चुनिएका जनप्रतिनिधिहरूले निर्माण गर्ने नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने क्रममा अगाडि बढ्नेछ र हाम्रो राज्य प्रणालीले शान्ति, सुशासन र स्थिरताका लागि सामूहिक प्रयत्न गर्नेछ। शान्ति, सुशासन र स्थिरताको जगमै नेपाली जनताले चाहेको जस्तो नेपालको भौतिक र मानवीय सामाजिक विकास सम्भव हुनेछ भन्ने हाम्रो विश्वास छ र आउने दिनमा जुन अवसरहरू प्राप्त भएको छ र जे नयाँ चुनौतीहरू आउनेछन् त्यसलाई पनि अवसरको सदुपयोग हुनेछ र चुनौतीको सामना हुनेछ र यो क्रममा सबैको साझा दायित्व हो। म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, आम मतदाता र दाजुभाइ दिदीबहिनीहरू र सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूलाई पनि पुनः धन्यवाद दिँदै यो नयाँ दायित्व निर्वाह गर्ने क्रममा पनि हामीले हातेमालो गरेर सबैको सामूहिक प्रयत्नबाटै मुलुक अगाडि लान सक्छौँ।